आज चाहिँ हाम्रो चाहिँ यहाँनिर अडिट थियो हो। अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ नि खाता किताबहरू हाम्रो अडिट चल्दैछ भनेर। आज चाहिँ हामी यहाँनिर चेकचाकको लागि आएको थियौँ नि त। अन्त यहाँ दार्जिलिङबाट अडिटरहरू आउनुभएको थियो होइन। अन्त हाम्रो चाहिँ फर्स्ट भयो होइन। हाम्रो चाहिँ एकदम खाता किताबहरू कम्प्लिट रहेछ, एकदम खुसी लाग्यो हामीलाई हो। अन्त यहाँ हामी चाहिँ यहाँ साथी, हामी चाहिँ यहाँ ग्रुपको हो नि त, सातजना छौँ। अन्त हामी प्रेसिडेन्ट, सेक्रेटरी, केसियर आएको थियौँ हो। अन्त यहाँनिर हाट पनि लागिरहेको रहेछ हो। अन्त तपाईँहरूलाई म हाटको नजारा देखाउँछु ल अलिअलि, यहाँ हेर्नुहोस् न। अन्तखेरि मेरो बुढा चाहिँ यहाँनिर गाडी लिएर आउनु भएको हो हामीलाई, यहाँनिर बसिरहनु भएको छ। अन्त यहाँनिर चाहिँ यसो अलिअलि हाट बजार घुम्नु पऱ्यो भनेर चाहिँ हामी यहाँ चाहिँ सब्जीहरू किन्यौँ हो। अन्त यहाँ हेर्नुहोस् न, यहाँ राजा भैया छ। ऊ अल्छी लाग्यो भने राजाको दोकान बिक्री नभएर। अन्त यहाँनिर सस्तो सस्तो रहेछ तेलहरू हो।
कालो साबुन।
अन्त यहाँनिर हेर्नुहोस् ल, चानाचुनाहरू रहेछ। यहाँ सब्जीहरू चाहिँ एकदम सस्तो सस्तो छ है। यहाँनिर हामीले टमाटर लग्यौँ हो। अन्त यहाँनिर टमाटर 50 रुपियाँको 2 किलो अरे हो, 50 रुपियाँको 2 किलो अरे हो। अन्त आलु पनि रहेछ यहाँनिर। आलु 20 रुपियाँ हो, आलु 20 रुपियाँ अरे। हेर्नुहोस् न, यी भेराइटी भेराइटीको सब्जीहरू हो। अन्त यहाँनिर चाहिँ माछा भैया रहेछ हो। माछा भैया नेपालको भाइरल भएको देखेको होला नि।
हजुर, हजुर।
अन्त यहाँ माछाहरू बेच्दो रहेछ हो। हजुर। अन्त यहाँनिर चाहिँ यी सबैजनाले कपडाहरू किन्दैछ हो कसैले। अन्त यतातिर चाहिँ यहाँ हेर्नु घिउ सिमी रहेछ। बहिनीले हेर्नु न, लैजा कि लैजा भन्छ। मेरो बुढाले कति धेरै यो घिउ सिमी ल्याइरहेछ हो, यस्तो पुरा छिप्पिएको रहेछ। अन्त हेर्नु न, बिचरा बहिनीहरूको सधैँ यहाँ बहिनीहरूको सब्जीहरू किनिदिन्छु नि त म। अन्तखेरि यहाँ हेर्नु त, यी नयाँ फर्सी निस्केको रहेछ हो, नयाँ इस्कुस। यहाँ हेर्नुहोस् है साथीहरू, नयाँ नयाँ इस्कुस पनि लानु भन्छ। अस्तिको इस्कुस सकेको छैन हाम्रो हो, पुरानो। नयाँ इस्कुस लगिदिनु नि भन्छ, 40 रुपियाँ किलो अरे हो। अन्तखेरि यहाँ हेर्नु न, घिउ बोडी यस्तो दामी रहेछ, तर एकदम छिप्पिसकेको रहेछ। यसको बोक्रा त काम लाग्दैन। को कोलाई मनपर्छ यो घिउ सिमी हेर्नुहोस् है साथीभाइहरू, यी नयाँ निस्केको अरे हो। अन्त यी यता अदुवा रहेछ हो। यहाँनिर चाहिँ यो अर्ग्यानिक केरा है, यो घरको अर्ग्यानिक केरा रहेछ। अर्ग्यानिक ब्रोकाउली हेर्नुहोस् यहाँनिर हो। अन्त यहाँनिर मटरहरू रहेछ। यो पनि गाउँकै यो उयो रहेछ कोपी। यो चाहिँ सेतो मकै चाहिँ के हो यो बिउ? ए, भुटी खाने मकै रहेछ। हेर्नुहोस् है, यो सेतो मकै रहेछ हो। अन्त यी टमाटर चाहिँ कसरी छ बहिनी? टमाटर?
मेवा त कत्रो बढी रहेछ।
यहाँ हेर्नुहोस् त, यी अर्ग्यानिक केरा क्या दामी रहेछ हेर्नु न। अब हामी एक एक दर्जन लगेर जान्छौँ हो। अन्त यहाँ हेर्नुहोस् न, अर्ग्यानिक केरा मेवा हो, कस्तो दामी दामी रहेछ साथीहरू, को कोलाई मनपर्छ हो। यहाँ भाइको दोकान पनि छ यहाँनिर। हाटको नजाराहरू छ यस्तो। अन्तखेरि यहाँ भैयाले चाहिँ हेर्नु न कस्तो मजाले यहाँनिर हेर्नु त मिठाईहरू बनाउँदैछ हो। अन्त हामीले त अघि जुलाबी पनि किनेर खायो होइन, जुलाबी खायो होइन हामीले। यसो हामीले जुलाबी किन्यौँ हो। तातो तातो सिङ्गडाहरू रहेछ यहाँनिर। हेर्नुहोस् है, हामी चाहिँ यहाँ आज हाम्रो एसएचजी ग्रुपको मिटिङ पनि थियो। अन्त यहाँ हाम्रो अडिट पनि चलिरहेको थियो, त्यो भएर चाहिँ हामी यहाँनिर हाट पनि घुम्दैछौँ हो। सबैतिर घुमघाम गरेर चाहिँ अब हामी घर जान्छौँ हो। अन्त यहाँनिर चाहिँ के रहेछ भनेदेखि नि, यहाँनिर चाहिँ ऊ भैयाले आइसक्रिम, यहाँ हेर्नु त यी आइसक्रिम बेच्दो रहेछ यहाँ भैयाले चाहिँ। कसरी छ?
यहाँ देखाउनु नि मलाई।
अन्त यहाँ हाम्रो साथीले चाहिँ आइसक्रिम खाँदैछ। कसरी रहेछ है?
20 रुपियाँ अरे।
ए, 20 रुपियाँ अरे हो। अन्त
क्या दामी है?
दामी रहेछ।
फ्यान्टास्टिक।
फ्यान्टास्टिक रहेछ हो। अन्तखेरि
भैया लिनु।
साथीहरू चाहिँ यस्तो छ, एक्लै एक्लै किन्दै खान्छ त हाम्रो साथीहरू।
त्यो पनि रहेछ त, अन्त किन नदेखाएको?
अब गरम चढ्यो हो, गुल्फी हो, यो आइसक्रिमहरू चाहिँ एकदम दामी बिक्री हुन्छ हो यहाँनिर। यहाँ है साथीलाई चाहिँ देखाइ देखाइ ऊ मात्रै खान्छ, यस्तो छ साथी चाहिँ यस्तो हुनुपर्छ। गुल्फी पनि छ अरे। कसरी हो गुल्फी चाहिँ? गुल्फी त कसरी हो? 20 रुपियाँ। ए, कोही खाने कोही नखाने अरे हेर्नुहोस् न।
30 रुपियाँ दिन्छ भैया? 30 रुपियाँ दिनु।
यहाँ चाहिँ सब्जीहरू रहेछ, भाइको सब्जीहरू यहाँ रहेछ हो। यस्तो सब्जीहरू छ।
यो चाहिँ के हो यो? ए धनियाँ रहेछ नि, कत्रो कत्रो लानु नि, मेरो त लगिरहेछ र त।
धनियाँ रहेछ हौ। आ कत्रो कत्रो हेर्नु त उहाँ।
यी यहाँ चाहिँ ओइलिसकेको रहेछ हो यो धनियाँ। यो चाहिँ पालक कहिले लानु, यो बिक्री हुने हेर्दा ओइ ओइलिसकेको बिचरा भाइको।
यो होइन, तर दामी हुन्छ नि यस्तो भए। कति रुपियाँ हो? को तपाईँ हो?
यहाँनिर चाहिँ छेना रहेछ हो। ओइ छेना पनि रहेछ, लाँदैन यी छेना। ओइ छुर्पी छुर्पी ओ हेर्नु
ठुल्ठुलो चुर्पा मासु नखाएर के को छेना? मासु नखाएर के को छेना है?
यस्तो छ।